दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि शनिको बक्री चालले के कस्तो प्रभाव पार्दैछ त, यहाँनिर बुझ्नुपर्ने कुरा छ सज्जनवृन्द। विशेष गरिकन धनु राशि हुने जातक जातिकाको जीवनमा धेरै नै परिवर्तनशील स्थिति देखा पर्नेछ। कुन कुन क्षेत्रमा प्रभाव पर्दैछ त यो शनिको बक्री अवस्थाले के कस्तो प्रभावहरू हजुरको दाम्पत्य जीवन, प्रेम जीवन, हजुरका गरिएका कर्महरू, वैदेशिक यात्रासँग जोडिएका कामहरूमा के कस्तो प्रभाव पार्दैछ त, अन्य रियल इस्टेट, जग्गा जमिन, घर भवन या तपाईँको चाहिँ कुनै पनि सोसल वर्कमा कार्य गर्ने व्यक्तित्वहरू या त विद्यार्थीवर्गहरूका लागि के कस्तो असर, शुभ असर अशुभ असर के कस्तो रहेको छ त्यसको विषयमा रहनेछ आजको कार्यक्रम। कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा जय शनिदेव, जय भोलेनाथ, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। आउनुहोस् चर्चा गरौँ धनुराशिका जातक जातिकाहरूका लागि शनि बक्री। त यहाँनिर विशेष गरिकन उसो त असाढ महिनाको 29 गतेबाट 2082 साल असाढ 29बाट 138 दिनका लागि शनि रेट्रोग्रेड अवस्थामा यानि उल्टो चाल चल्नेछन् सज्जनवृन्द। विशेष महत्त्वपूर्ण रहनेछ यो बक्री चालमा धनुराशि हुने जातक जातिकाको जीवनमा निकै ठुलो परिवर्तन हुने देखिन्छ। त यहाँनिर विशेष गरिकन उसो त सूर्य ग्रहलाई नै हो, सबै ग्रहहरूले तपाईँको चाहिँ यहाँनिर तपाईँको चाहिँ भ्रमण गर्ने सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन परिक्रमाको क्रममा विशेष गरिकन साक्षात् शनिको गति स्लो होइदिन्छ सज्जनवृन्द र पृथ्वीबाट हेर्दाखेरि केही शनि पछाडि परेको स्थिति मान्न पनि सकिन्छ, जसलाई शनि बक्रीको रूप दिन सकिन्छ, शनि बक्री भनिन्छ सज्जनवृन्द। शनिको स्लो गति रहनु है। र साथसाथमा यो स्थितिले यहाँनिर धनुराशि हुने जातक जातिकाको जीवनमा या धनुराशि हुने जातक जातिकाहरू हुनुहुन्छ हजुरहरू भनेपछि हजुरहरूको चतुर्थ भावमा शनिको बक्री चाल पर्दैछ, कुण्डलीको चतुर्थ भावमा सज्जनले। र साथमा यहाँनिर चतुर्थ भावलाई एकदमै खुसी आनन्दताको भाव पनि मानिन्छ र साथमा विशेष गरिकन हजुरहरूका लागि महत्त्वपूर्ण रहन्छ। हजुरको तृतीय भावमा पनि दृष्टि दिँदैछ साक्षात् शनिको प्रभावले यो बक्री चालले दशौं भावमा पनि दृष्टि दिनेछ र लग्नमा पनि दृष्टि दिनेछ। छैटौं भावमा छैटौं घरमा पनि तपाईँको चाहिँ यो बक्री शनिको दृष्टि अवश्य पनि रहनेवाला छ। र साथसाथमा धनुराशिका महानुभावहरूका लागि अब यो स्थिति रहँदै गर्दाखेरि कुन कुन क्षेत्रमा कस्तो खाले प्रभाव पर्नेछ, हजुरहरूका लागि भ्रमणका स्थितिहरू रहनेछन् यस पिरियडमा सज्जनवृन्द। भ्रमण, यात्रा, ट्राभल या तपाईँको चाहिँ टुरिज्म क्षेत्रमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि नयाँ अवसरहरू प्राप्ति हुने देखिन्छ। र साथसाथमा यति मात्र होइन, यहाँ हजुरहरूका लागि या कुनै पनि क्षेत्रको दर्शन, भगवानको आस्थामा वृद्धि, भगवानप्रतिको दृढ विश्वासी बनाउनेछन् साक्षात् शनिले ताप दिएर सज्जनवृन्द। त इच्छा शक्ति वृद्धि भएर जानेछ, थोरै अल्छीपन रहन सक्छ, इच्छा शक्तिमा वृद्धि रहनेछ हजुरको। र साथसाथमा तृतीय भावमा तपाईँको चाहिँ शनिको दृष्टि रहे सँगसँगै विशेष गरिकन बक्री शनिको दृष्टि रहे सँगसँगै यहाँनिर धनुराशि हुने जातक जातिकाका लागि केही अल्छीपन पनि रहन सक्छ, अत्यन्त सावधान रहनु। यात्रा, लामो दूरीको यात्राहरू रहन सक्छन् या मिडिया क्षेत्र या न्युज रिपोर्टर कुनै पनि त्यस्ता क्षेत्रहरूमा काम कारोबार गर्ने व्यक्तित्वहरूका लागि भने मनज्ञ रूपमा तपाईँको चाहिँ नाम र धाम दुईटै चिज प्राप्ति हुने देखिन्छ साक्षात् शनिको कृपाले। र साथमा यहाँनिर अढाई दशाको प्रभाव पनि छ। विशेष रूपमा तपाईँको चाहिँ धनुराशि हुने जातक जातिकाका लागि अत्यन्त जोगिनुपर्ने समय पनि रहेको छ, सावधानी रहनुपर्ने समय पनि रहेको छ। हजुरहरूका लागि परिवर्तनशील रहनेछ, भाग्यले साथ दिनेछ। दशौं दृष्टि दिए सँगसँगै बक्री शनिले विशेष गरिकन काममा ढिला सुस्तीका अवस्थाहरू, बाधा व्यवधान या आज गर्छु भनेको काम तपाईँको चाहिँ दुई चार दिन गर्दा पनि दुई चार दिनसम्म पनि नहोइदिनु या ढिला सुस्तीका अवस्थाहरू तपाईँको चाहिँ व्यतीत रहनु, त्यस्तो प्रकारको स्थिति रहन सक्छ। अल्छीपन, लेजीपनले तपाईँको चाहिँ हाबी रहन सक्छ। नयाँ कामको इच्छा चाहना गर्ने व्यक्तित्वहरूका लागि चाहिँ सफलता प्राप्तिको समय रहनेछ। लग्नमा शनिको दृष्टि रहे सँगसँगै बक्री शनिको सज्जनविद त चतुर्थ भावमा बसेर लग्नमा दृष्टि दिए सँगसँगै यहाँनिर हजुरहरूका लागि केही मेन्टली टर्चरहरू या तपाईँको चाहिँ राम्रो गर्दा गर्दै नराम्रो हुनुपर्ने अवस्थाहरू सिर्जना रहिदिन सक्छन्। अत्यन्त सावधानी सजगता रहनुहोला। र छैटौँ भावमा तपाईँको चाहिँ शुक्रको राशिमा दृष्टि दिए सँगसँगै यहाँनिर हजुरको 90% तपाईँको चाहिँ कार्यतामा सफलता चाहिँ प्राप्ति हुने योग साक्षात् बक्री शनिले बनाइदिएका छन्। विशेष हजुरहरूका लागि ऊर्जावान महसुस गर्नेछन् धनुराशिका महानुभावहरूले यस समयमा। विशेष गरिकन हजुरहरूका लागि जग्गा जमिन या तपाईँको चाहिँ धन या तपाईँको चाहिँ फलामजन्य चिजहरूबाट यस समयमा लाभ रहनेछ। विशेष यो सम्बन्धी काम कारोबार गर्ने जति पनि आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ सज्जनबिन, कमेन्ट बक्समा जय शनिदेव जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। एक बार, 7 बार, 8 बार जति सक्नुहुन्छ लेख्नु, शनिको कृपा अवश्य पनि रहनेछ। र साथमा धनुराशि हुने महानुभावहरूका लागि यहाँनिर पुरानो कर्मको फल, विगतमा गरिएको जुन कर्म थियो, जुन इन्भेस्ट थियो, जुन लगानी थियो, हजुरका लागि यस समयमा महत्त्वपूर्ण भूमिका खेलाउँदैछन् साथसाथ बक्री शनिले। हजुरहरूका लागि फलिफापजनक समय त रहने नै छ र साथमा राम्रो शुभ रहनेछ। विशेष पुराना कर्महरूबाट पनि केही लाभ मिल्ने चान्स हजुरहरूका लागि या विगतमा छुटेका कर्महरू यो समयमा हजुरले पार गर्न सक्नुहुन्छ, सफलता प्राप्ति गर्न सक्नुहुन्छ भन्ने आधार रहेको छ सज्जनवृन्द। र साथमा हजुरको लागि यहाँनिर तपाईँको चाहिँ काम गर्ने मन पनि लाग्ने, इच्छा चाहना वस्तुहरूप्रति आकर्षित पनि रहने, तर ढिला सुस्ती भइदिने त्यो अवस्था पनि रहन सक्छ, किनकि अडया दशाको प्रभाव पनि छ धनुराशिका व्यक्तित्वहरूका लागि यो 2082 मा। साथसाथ तपाईँको चाहिँ शनिदेवको तपाईँको चाहिँ वक्री अवस्था रहनु, त्यसले यो दुईटाले धेरै नै महत्त्वपूर्ण स्थिति राख्ने गर्दछ। र साथसाथमा यहाँनिर हजुरको नाता सम्बन्धहरू, रिलेसन, जो व्यक्तित्वहरू चाहे आफ्ना हुन् चाहे पराई व्यक्तित्वहरू हुन्, यी व्यक्तिहरूसँग सम्बन्ध बोल्दाखेरि अत्यन्त सावधानी रहनु, सजगता अपनाउनु, आफ्नो वाणीमा कन्ट्रोल गर्नु, आफ्नो रिसलाई कन्ट्रोल गर्नु, आफ्नो इगोलाई कन्ट्रोल गर्नुपर्ने जरुरी रहन्छ। विशेष गरिकन धनुराशिका महानुभावहरूका लागि हजुरले जुन धैर्यता, निष्ठा हजुरले बलियो बनाउने कोसिस गर्नुहोला। आफ्नो धैर्यता एकदमै हार नखानुहोला सज्जनबिन। यस पिरियडमा केही ढिला सुस्ती रहन सक्छ, काम गर्दै जाँदाखेरि केही मिस्टेकका अवस्थाहरू रहन सक्छन्, वर्किङ प्लेसमा केही बाधाजनक स्थितिहरू सिर्जना रहन सक्छ, नआत्तिनुहोला, हरेस नखानुहोला भन्न चाहन्छु। र साथसाथमा हजुरको पेसा, करियर, व्यवसायको कुरा गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ पुरानो घाटा लागेको थियो या कुनै बिजनेस थालनी गर्दाखेरि या तपाईँको चाहिँ जहिले होला तपाईँको चाहिँ खर्चै खर्चको स्थिति, बाधाको स्थिति, कामहरू नबन्ने, अनेकौँ प्रकारको तनाव, टेन्सन, आफ्ना तनाव, बाहिरी मान्छेहरूले तनाव या कुनै पनि थर्ड पर्सनले तनाव हजुरहरूलाई दिइराखेको थियो भने त्यो तनाव चाहिँ हटेर जानेछ। बक्री शनिले त्यसमा चाहिँ कृपा अवश्य पनि गर्नेछन्। ढिलो भए पनि सफलता प्राप्तिका लागि यहाँनिर शनि प्रयत्नरत रहनेछन्। न्यायका प्रतिमूर्ति ग्रह रहेका छन् सज्जनविद। शनि भनेका हजुरलाई न्याय पनि दिलाउनका लागि यो स्थिति बनिराखेको छ। र साथमा मुद्दा, मामिला, कोर्ट कचहरी, ऋण, रोग, शत्रुको स्थिति भयावह स्थिति बनिराखेको थियो। हजुरको जीवनमा सङ्कटै सङ्कटको कालो बादल छाइराखेको थियो भने साथसाथ यो शनिको बक्री चालले हजुरको जीवनमा सुख, आनन्दता, प्रेममा वृद्धिको स्थिति रहनेछ। र साथमा सरकारी प्रशासनिक क्षेत्रका या कानुन क्षेत्रका काम कारोबारहरू धनुराशिका महानुभावहरूका लागि कुनै नयाँ अवसरहरू हजुरलाई प्राप्ति हुने या राजनैतिक तवरबाट हजुरहरूका लागि कुनै सम्मान या तपाईँको चाहिँ कुनै पनि त्यस्ता भौतिक चिज या तपाईँको चाहिँ कुनै पनि इमान, इज्जत, पेस्टिससँग सम्बन्धित रहेका कुराहरू हजुरलाई प्राप्ति रहन सक्छन्। हजुरको कामको तपाईँको चाहिँ प्रशंसा रहनेछ। धनुराशिका महानुभावहरूका लागि यो 2082 साल शनि बक्री रहे सँगसँगै हजुरका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ सज्जनबिन। र साथमा यहाँनिर तपाईँको चाहिँ हजुरहरूका लागि स्थान परिवर्तनको स्थिति पनि देखिएको छ, जुन धनुराशिका महानुभावहरूका लागि या जब जागिरमा चेन्जको अवस्था आउन सक्छ या तपाईँको चाहिँ मन नलाग्न सक्छ, काम गरिराखेको काममा तपाईँको चाहिँ या सन्तुष्टि पैदा नहुन सक्छ। अत्यन्त सजगता सावधानी चाहिँ अपनाउनु होला। विशेष धनुराशिका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ भने 10 चोटि सोचेर सावधान रहिकन आफूभन्दा जान्ने व्यक्तित्वहरूसँग सरसल्लाह लिएर मात्रै अगाडि बढ्नुहोला। र साथमा वैदेशिक यात्रासँग जोडिएका कुराहरूमा हजुरहरूका लागि ठोस निर्णय लिन अत्यन्त कठिन रहनेछ धनुराशिका महानुभावहरूका लागि, किनकि विगतमा बिग्रिहाल्यो। हेर्नुहोस् है, धनुराशिका व्यक्तित्वहरू एकदम सतर्क रहेर सुन्नुहोला। विगतमा काम बाधा भइहाल्यो, बिग्रिहाल्यो, पैसा लसको स्थिति बनिहाल्यो या वैदेशिक यात्राका लागि तपाईँको चाहिँ काम गर्दा गर्दै ढिला सुस्तीका अवस्थाहरू बनिदिए, धन हानिको स्थितिहरू, भिजा अप्लाई गर्दा पनि तपाईँको चाहिँ भिजाको जुन उताबाट आउनुपर्ने तपाईँको चाहिँ हजुरका लागि जुन सफलता प्राप्ति नहुनु, यानि यहाँनिर तपाईँको विवादको स्थितिहरू या तपाईँको चाहिँ काम नबनेर हैरानको स्थिति, मेन्टली टर्चरको स्थिति धनुराशिका प्राय व्यक्तित्वहरूका लागि बनेको छ सज्जनवृन्द। धेरै पहिलादेखि नै 2023 पछि विशेष बनिराखेको छ धनुराशिका व्यक्तित्वहरूका लागि। यहाँनिर शनि को तपाईँको चाहिँ अढाया दशा रहनु, शनि बक्री रहनु, ढिला सुस्तीका अवस्थाहरू रहन सक्छन् फाइनेन्सियल सेक्टरमा तपाईँको चाहिँ, या कहिले धनले रोकावट, या कहिले तपाईँको चाहिँ जब जागिरमा तपाईँको चाहिँ अनेकौँ प्रकारका तनाव टेन्सनहरू सिर्जना हुनु, के गरौँ कसो गरौँ भन्ने प्रकारको स्थितिहरू बनाइदिन सक्छ। यो शनिको प्रभावले अत्यन्त सावधानी र सजगता चाहिँ अपनाउनु होला सज्जनवृन्द। तर हजुरहरूका लागि यहाँनिर शिक्षा क्षेत्रमा चाहिँ सफलता हुने देखिन्छ। जो हायर एजुकेसनका लागि विदेशमा अप्लाई गर्दै हुनुहुन्छ, कुनै पनि राष्ट्रसँग सम्बन्धित तपाईँको चाहिँ या तपाईँको चाहिँ कुनै पनि देशमा गएर आफ्नो उच्च शिक्षालाई पुरा गर्ने चाहनुभएका व्यक्तित्वहरूका लागि कुनै अफरहरू प्राप्ति हुन सक्छ, या तपाईँको चाहिँ जो व्यक्तित्वहरू बैंक, बिमा, जग्गा जमिन सम्बन्धी जोडिएका कुराहरूमा कार्य गर्नुहुन्छ उहाँहरूले चाहिँ अत्यन्त सतर्क रहनु, लगानी गर्दाखेरि या कुनै पनि व्यक्तित्वहरूसँग बोलचाल गर्दाखेरि अत्यन्त सजगता रहनुहोला। आफ्नो बाणीलाई सावधानी अपनाउनु पर्ने देखिएको छ र साथमा पारिवारिक सम्बन्धहरूमा चाहिँ सुधारको स्थिति रहनेछ। दाम्पत्य जीवनमा पनि सुधारको अवस्थाहरू, प्रेम भावमा जागृतताको अवस्था र साथमा यहाँनिर हजुरको प्रेम पार्टनरबाट चाहिँ यहाँनिर विशेष गरिकन सपोर्टेड रहेको देखिएको छ धनुराशि हुने महानुभावहरूका लागि। र साथसाथमा वैवाहिक स्थितिमा जो व्यक्तित्वहरू विवाहका लागि अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि केही डिसिजन लिन अत्यन्त मुस्किलको घडी पर्न सक्छ, अत्यन्त सजगता रहनुहोला। र साथमा हजुरहरूका लागि नयाँ प्रेम प्रस्ताव आउने सम्भावना पनि देखिएको छ। जो पुरानो विगतमा तपाईँको चाहिँ हजुरको प्रेम छुटेको थियो या तपाईँको चाहिँ बिग्रेको थियो भनेपछि यहाँनिर नयाँ प्रेम प्रस्तावका अवसरहरू पनि हजुरका लागि रहन सक्ने सम्भावना देखिएको छ। स्वास्थ्य सम्बन्धी समस्यामा हजुरहरूका लागि पेट या स्नायु सम्बन्धी प्रब्लमहरू रहन सक्छ, हड्डी दुखाइ सम्बन्धीको समस्या रहन सक्छ, या मानसिक तनाव, अनिद्राको समस्या, थकानको महसुस या काम गर्दा गर्दै पनि नगर्दा पनि तपाईँको चाहिँ यत्तिकै थकानको महसुस, आलस्यता रहन सक्छ शरीरमा। अत्यन्त सजगता रहनु, दैनिक रूपमा भगवानको आस्था, सूर्य भगवानलाई अर्घ्य अर्पण गर्नुहोला र साथमा दैनिक ध्यान, योगा, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। जति पनि धनुराशिका महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि शुभ रङ रहनेछ निलो, बैजनी रङ यस समयमा। शुभ अङ्क रहनेछ 8 र 17। शुभ दिन रहनेछ सज्जनवृन्द। उसो त शनिबार पनि शुभ मानिनेछ र साथमा हजुरहरूले शनिबारको दिनमा चाहिँ कुनै पनि काम कारोबार गर्नु पूर्व साथसाथ शनि देवतालाई खुसी तुल्याएर शनिको मन्त्रहरूको जप गर्नुहोला। हजुरका लागि ओम प्राम प्रीम प्रम स शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्नु हजुरको लागि अत्यन्त शुभ रहनेछ। 1008 बार 108 बार हजुरले पाठ गर्नु, पिपलको वृक्षमा दीप जलाउनु र साथमा तपाईँको चाहिँ अत्यन्त शुभ रहनेछ। पिपलको वृक्षमा गाईको काँचो दुध तिल मिसाएर हजुरले अर्पण गर्ने गर्नुहोला। हजुरको भाग्यमा पुनर्वृद्धि रहनेछ, शुभ रहनेछ, आँटे ताकेका कर्महरू सिद्ध रहनेछन्। हजुरका लागि दाम्पत्य जीवनदेखि लिएर प्रेम जीवनमा अत्यन्त नवीनतम बहार छाउने देखिन्छ र सुतेको भाग्य उठ्ने समय पनि रहेको छ। विशेष जो व्यक्तित्वहरू प्रयत्नरत हुनुहुन्छ उहाँहरूका लागि चाहिँ अत्यन्त शुभकर रहेको छ। भाग्यले साथ दिने, ग्रह गोचरले साथ दिने बेला रहेको छ। अत्यन्त सतर्कता अपनाउनु, किनकि शनिको अढाया दशाको प्रभाव बनिराखेको हुनाले फाइनेन्सियल सेक्टरमा कुनै पनि लगानी गर्दा चाहिँ सतर्क रहनुहोला। धनुराशि कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। हर हर महादेव, ओम नमः शिवाय।